प्रतिष्ठानका साथीहरू र रुपेनलाई माया गर्ने, रुपेनलाई सम्झिने, रुपेनसँग सङ्गत गर्ने सबै दाजुभाइ दिदीबहिनीहरू, मलाई लाग्छ रुपेन बारेमा धेरै कुरा भनिराख्नु पर्दैन। रुपेन आफै एउटा खुल्ला किताब थियो। अत्यन्त सामान्य जीवनबाट सन्तोष मान्ने, आफ्नो जीवनमा कुनै किसिमको तडक भडक वा उताउलोपन नदेखाउने व्यक्ति, जो हामी नजिकै बगरमा जन्मेर हुर्किएर त्यहीँ उसले आफ्नो आत्मालाई लीन गर्यो। त्यसैले रुपेनबारे धेरै कुरा भनिराख्नु आवश्यक छैन। वा आफैले एउटा लोक संस्कृतिको धरोहर पनि हो। अनगिन्ती सांस्कृतिक क्षेत्र, नृत्य क्षेत्रमा लागेका भाइ बहिनीहरूको एउटा अत्यन्त प्रिय गुरु, दाई, जे भने पनि कहिले पनि नरिसाउने मान्छे, कहिले पनि ठुलो शब्दले नबोल्ने मान्छेको रूपमा रुपेनलाई हामीले जहिले पनि लिन्थ्यौँ। रुपेनसँग हाम्रो त अलिकति काम विशेषले पनि फरक फरक भएको हुनाले धेरै सङ्गत त हुन सकेन, तर स्थानीय व्यक्तिको नाताले, टोल छिमेकको नाताले बारम्बार भेट्ने भइरहेको थियो। तर उसँगको मेरो निकटता मलाई लाग्छ 2040-41देखि जब डाँफे सांस्कृतिक डाँफे कला केन्द्रको उसले 2031 सालदेखि नै त्यसमा संलग्न भएर काम गर्दाखेरिको क्षणलाई क्रमशः स्वर्गीय मिनबहादुर गुरुङले डाँफे कलालाई क्रमशः घटाउँदै गएको अवस्थामा फेरि रुपेनलाई म पोखरा उद्योग वाणिज्यको त्यसबेला एउटा सक्रिय कार्यकर्ता भइसके पनि हामीले त्यसबेला सभागृह निर्माण गर्ने अभिभारा हामीले लिएका थियौँ। त्यसैले उसको त्यो रुचि, उसको त्यो विषयगत ज्ञान र उसलाई मनपर्ने विधा भएको हुनाले त्यो सभागृहका सञ्चालन गर्ने जिम्मेवारी लिनको लागि पनि उसले अत्यन्त रुचि देखायो। त्यसैले पोखरा उद्योग वाणिज्य सङ्घमा उसलाई हामीले समावेश गरेका हौँ र सम्पूर्ण सभा कक्षको, सभागृहको जिम्मेवारी हामीले उसलाई दिएका थियौँ। त्यसबेला अरू केही पद नभएको हुनाले उसलाई बिजुलीको काम गर्ने जिम्मेवारी भनेर हामीले सुम्पेका थियौँ। वस्तुत उसले सबै नै त्यो सभागृह जुन आज पनि छ, जुन अवस्थामा छ, अहिले त अलिकति हामीले पनि कता कता त्यो पुनर्निर्माण गर्नुपर्ने महसुस भइसकेको छ। तर जब जब रुपेनले त्यो जिम्मा लियो तब तब त्यही उसको गुणलाई लिएर तपाईँलाई धेरैलाई सम्झना छ वा छैन मलाई थाहा छैन। दिपेन्द्र सभागृहको निर्माण गर्ने बेलामा म सदस्य सचिवको हैसियतले काम गरेको थिएँ। सम्पूर्ण जिम्मेवारी धेरैजसो हामीले लिएका थियौँ। त्यसै त्यो दिपेन्द्र सभागृहलाई पनि कुन रूपमा अगाडि लैजाने भन्ने खालको कुरोलाई रुपेनसँग मैले धेरै लामो छलफल पनि गरेको हुँ। ऊ यतिसम्म सामान्य र यतिसम्म पनि कुनै किसिमको मनमा कुरा नराख्ने वा मनमा पाप नराख्ने मान्छेको रूपमा मैले ग्रहण गरेको छु। हामीले उसलाई भनेका थियौँ यो सभागृहमा कस्तो खालको पर्दा राख्ने हो, कस्तो खालको के गर्ने हो, तिमी एकपल्ट कलकत्ता जाऊ, सबै कुरो हेरेर आऊ भन्दाखेरि पनि ऊ पटक्कै त्यस्ता कुरामा अग्रसर नहुने, होइन सर, मलाई जहिले पनि सर भन्थ्यो उसले। मैले उसलाई रुपेन मात्र भन्थेँ मेरो आत्मीय भाइको रूपमा, तर उसले मलाई जहिले पनि सरको रूपमा उसले ग्रहण गर्यो। त्यसैले होइन सर म जान्न, तपाईँले जस्तो खालकोले आउनुहुन्छ म त्यस्तै खालकोले सभागृहलाई सुसज्जित गर्छु भन्ने खालको उसको दृढता, उसको अठोटले सभागृहमा तपाईँमध्ये मलाई लाग्छ आज त त्यो अवस्था छैन। सभागृहको त्यो पर्दाको कुरा गर्नुहुन्छ भने अत्यन्त नेपालको उत्कृष्ट पर्दाको रूपमा हामीले राखेका थियौँ र उसको सञ्चालन गर्ने जिम्मेवारी सबै रुपेनलाई हामीले दिएका थियौँ। तर आज त्यो पर्दा त्यो अवस्थामा छैन। हामीलाई दुःख लाग्छ कहिले कहिले नेपालको सबभन्दा राम्रो खालको स्टेजमा भएको पर्दाहरू जुन दोहोरो खालको थियो त्यसलाई आज हामी मेन्टेन गर्न सकेनौँ। सम्भवतः रुपेन त्यो सभागृहसँग सम्बन्धित भइदिएको भए, रुपेनले नगरपालिकाले रुपेनको महत्त्व जानेको भए त्यो सभागृह आज त्यो स्थितिमा हुने थिएन होला। त्यसैले रुपेन केवल सांस्कृतिक नृत्य वा लोक नृत्यको लागि मात्र उसको आफ्नो अनुभूति होइन, त्यो लोक नृत्यको लागि चाहिने आवश्यक कुरा स्टेजलाई श्रेष्ठतम सर्वसुन्दर, त्यो स्टेजबाट नै कलाकारको स्फूर्ति बढ्छ, हिम्मत आउँछ, साहस आउँछ भनेर उसले बारम्बार हामीलाई पनि भन्ने गर्ने उसको बानी थियो। त्यसैले स्टेजलाई जहिले पनि सफा चिटिक्क पार्ने, जहिले पनि सुसज्जित, जहिले पनि यथास्थानमा, चाहे त्यो माइकको होस्, चाहे त्यो बत्तीको होस् वा जेसुकै होस्, त्यसलाई व्यवस्थित गर्नको लागि रुपेनको सबभन्दा महत्त्वपूर्ण गुणको रूपमा हामीले जहिले पनि लिएका थियौँ। त्यति हुँदाहुँदै पनि रुपेन एउटा यस्तो स्वाभिमान मान्छे थियो, हामीले महसुस गर्थ्यौँ उसलाई कहिले कहिले अभाव पनि हुन्थ्यो। अभावको जिन्दगी बाँच्नको लागि उसलाई कुनै गाह्रो कुरो थिएन। त्यस्तो अभावको बिचमा पनि उसले कहिले पनि मलाई यस्तो दुःख पर्यो, मलाई यस्तो गाह्रो पर्यो भन्ने खालको हुनु परेन। त्यो एउटा स्वाभिमानको प्रतीक हो। एउटा मान्छेमा हुनुपर्ने गुण हामीले रुपेनमा प्राप्त गरेका थियौँ। हो, उसलाई डायबिटिज वा सुगरले अलिकति थला पार्यो। त्यस बेला पनि मैले बारम्बार भेट्दाखेरि के गर्नुपर्छ भन भन्दाखेरि होइन सर, मैले आफ्नो जीवन जिइरहेको छु, औषधि उपचार गरेर आएको छु, केही पऱ्यो भने त म भनिहाल्छु भन्ने खालको एउटा प्रवृत्ति, सकेसम्म अरूको सहयोग नलिकन आफ्नो जीवनलाई अगाडि बढाउनको लागि, बढ्नको लागि ऊ जहिले पनि तत्परता देखाउने मान्छे हो। अघि पनि सबै साथीहरूले भनिसक्यो कि पोखराको नृत्य क्षेत्रमा पोखराका नृत्याङ्गनहरू, त्यो केटा होस् वा केटी होस्, त्यसलाई तयार पार्नको लागि उसले आफ्नो सम्पूर्ण जीवन समर्पित गरेको छ। पोखराको यस्तो कुनै स्कुल नहोला जहाँ रुपेनले प्रशिक्षण नदियोस्, जहाँ उसले क्लास नलियोस्, जहाँ उसले नसिकाओस्। त्यसैले ऊ आफैमा भएको त्यो प्रतिभालाई अरू जस्तो उत्ताउलो किसिमले देखाउने मान्छे पनि त्यो थिएन। मैले भनिहालेँ नि, अत्यन्त सादा जीवनबाट ऊ आफूलाई निरन्तर रूपमा समाजमा स्थापित गर्नेमा ऊ निरन्तर लागि नै रह्यो। त्यस्ता गुण भएको मान्छे सिटिमिट पाउन हामी सक्दैनौँ। आजभोलि जुन मान्छेमा एउटा अहमता छ, जुन अभिमान छ, अलिकति केही जान्न साथै म कोहीबाट कम छैन भन्ने खालको जुन प्रवृत्ति छ, त्योबाट अत्यन्त भिन्न स्वभावको, भिन्न प्रवृत्तिको समाजको एउटा आदर्श पुरुषको रूपमा चाहिँ कमसेकम हामीले रुपेनलाई लिएका थियौँ, आज पनि लिनेछौँ र भोलि पनि त्यो जहिले पनि निरन्तर हाम्रो सम्झनामा, स्मृतिमा रहन्छ। त्यसैले रुपेन बारेमा मलाई लाग्छ असल मान्छेहरू छिटो जान्छन्, हामी सबैले बुझेका छौँ। त्यसैले आज एउटा असल मान्छे समाजको यो सांस्कृतिक क्षेत्रमा अत्यन्त ठुलो योगदान पुर्याउने मान्छे छिटै नै गयो। मैले भनिहालेँ, मभन्दा अझ 5 वर्ष कान्छो हो। त्यसैले रुपेनका ती स्वभावहरू, ती बानीहरू, ती स्वाभिमानपनलाई हामीले ग्रहण गर्न सक्ने अवस्था आज पनि जिउँदो छ। हामीले त्यो ग्रहण गर्न सक्यौँ भने मलाई लाग्छ रुपेनप्रतिको हामी सच्चा श्रद्धाञ्जली अर्पण गर्न सक्दछौँ। यहाँ उपस्थित रहेका सबै दाजुभाइ दिदीबहिनीलाई मैले देखेको छु, रुपेनको सादगीपनलाई हामी कसैले पनि बिर्स्न सक्दैनौँ। मलाई विश्वास छ तपाईँहरू यो कुरामा पूर्णतः सहमत हुनुहुन्छ। उसको ठुलो इच्छा, उद्योग वाणिज्यकै काम गर्ने बेला पनि उसले जहिले पनि फुर्सदको बेलामा आफ्नो इच्छाका कुराहरू व्यक्त गर्दथे। एउटा संस्था खोल्न पायो भने, प्रशिक्षण दिन पायो भने के हुन्थ्यो सर भनेर उसले बारम्बार यस्ता खालका कुराहरूले उसलाई अभिप्रेरित गरिराख्थ्यो। र हामीले पनि सक्दो तिम्रो क्षमता, तिम्रो प्रतिभालाई अगाडि बढाउनको लागि संस्था खोल, हामीले के गर्नुपर्छ भने हामी जहिले पनि तयार छौँ भन्ने खालका कुराहरू हामी व्यक्त गर्दथ्यौँ। मैले अघि पनि भनिहालेँ, सहयोग सकेसम्म अरूसँग नलिने, नमाग्ने प्रचलन उसमा जीवन्तभर रह्यो। जीवनभर उसले आफ्नो त्यो स्वाभिमानपनलाई कहिले पनि छोडेन। त्यसैले आज हिमाली सांस्कृतिक परिवारलाई स्थापना गरेर संस्थापक अध्यक्षको रूपमा यो स्थितिमा पुर्याउनुको पछाडि मलाई लाग्छ त्यो रुपेनको सादगी हो, त्यो रुपेनको लामो दिगो सोच हो, रुपेनको सांस्कृतिक क्षेत्रमा आफ्नो समर्पित भावना हो। रुपेनले आजसम्म यो मुलुकलाई दिएको, यो क्षेत्रलाई दिएको सबभन्दा ठुलो योगदान हो भन्ने मलाई लाग्दछ। त्यसैले हिमाली सांस्कृतिक परिवार रुपेन बाबुलाई कहिले पनि बिर्सन सक्ने छैन, बिर्सन पनि हुन्न र त्यसलाई चिरस्मरणीय गर्नको लागि हामीले केही न केही काम त गर्नै पर्छ। त्यसतर्फ म सबैको ध्यान मात्र आकर्षित गर्न खोज्छु।
र मलाई विश्वास छ उसको आत्माको चिर शान्तिको लागि हामी सच्चा श्रद्धाञ्जली भनेको रुपेनलाई निरन्तर कुनै न कुनै बखत हामीले सम्झने उपायको खोजी गर्नु हो। त्यसतर्फ हामी सबै एक ठाउँमा बसेर छलफल गरौँ, अगाडि बढाउँ। त्यसबाट नै उसप्रतिको श्रद्धाञ्जली रहन्छ र मलाई लाग्छ त्यही कारणले उहाँको परिवारजनमा पनि एउटा आत्मसन्तुष्टि हुनेछ। साँच्चीकै रुपेनको योगदानलाई यो समाजले सम्झिरहेको छ, यो मुलुकले सम्झिरहेको छ, यो क्षेत्रले सम्झिरहेको छ भन्ने कुरोको आवाज जहिले पनि त्यो परिवारजनले ग्रहण गर्न सकोस्। आजको दिनमा म पुनः एकपटक रुपेनको चिर शान्तिको कामना गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यही रुपेनको त्यो अत्यन्त सौम्य स्वभाव, कसैलाई जवाफ नभड्काउने स्वभाव, कसैलाई ठुलो वचनले नबोल्ने स्वभाव कमसेकम पनि हामीले ग्रहण गर्न सक्यो भने यो मुलुकमा एउटा नयाँ संस्कारको विकास हुन्छ भन्ने मेरो आफ्नो दृढ धारणा छ। त्यो संस्कारलाई हामी सबैले कायम राख्न सकौँ र मानवीय जीवनमा एउटा उत्कृष्ट विचार हामीले समाजलाई पुनः दिन सकौँ। यही म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हिमाली सांस्कृतिक परिवार तथा कल्याण स्मृति प्रतिष्ठानलाई यो कार्यक्रम आयोजना गरेर उसप्रति जुन किसिमको सच्चा श्रद्धाञ्जली दिने अवस्थाको सिर्जना गर्यो, त्यसप्रति पनि उहाँहरू हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद साथी।
नमस्ते पनि। मेरो नाम रुबिना त्रिङ हो। अनि म चाहिँ ड्याडीको मेरो बाबालाई चाहिँ ड्याडी महसुस गर्ने र जान्ने एकदमै मौका पाएँ, किनकि ड्याडी हरेक कुरा मसँग सेयर गर्नुहुन्थ्यो। अनि उहाँको फ्यामिलीमा चाहिँ उहाँ सबैभन्दा जेठा छोरा, दुईवटा दिदीहरू पछिको, अनि त्यस पछाडि चारवटा भाइहरू हुनुहुन्छ। अनि हामीहरू चाहिँ तिनजना छौँ, मेरो एउटा बहिनी अनि भाइ। अनि उहाँ चाहिँ हाम्रो परिवारलाई हरेकलाई एकदमै माया गर्नुहुने र वास्ता गर्नुहुने, आफ्नो मात्रै छोराछोरी होइन तर उहाँको दिदीको भाइको हरेक छोराछोरीहरूलाई आफ्नो जस्तै गरेर प्रेम गर्नुहुने। अनि उहाँबाट मैले थुप्रै कुराहरू सिकेको छु। अनुशासन, हामीलाई सानोदेखिबाट अनुशासनमा बस्ने कुराहरू, स्वाभिमान बन्नुपर्ने कुराहरू, अनि त्यस पछाडि आफूभन्दा अलिकति हरेकलाई माया गर्नुपर्ने कुराहरू। अनि उहाँले मलाई यो सबै कुरा उहाँको जीवनबाट मैले सिकेँ र मैले आज म पनि अलिक ड्याडीको जस्तै मेरो स्वभाव पनि ड्याडीको जस्तै म बनाउन चाहन्छु। अनि म पनि सामाजिक कार्यहरूतिर म अहिले लागिरहेको छु। अनि मैले विगत 1.5 वर्ष अगाडि मेरो श्रीमानलाई पनि मैले गुमाएँ, अनि त्यस पछाडि अहिले मेरो बुवालाई मैले गुमाएको छु। तर पनि खुसी नै छु, किनभने जति पनि जे जति कुराहरू मैले ड्याडीबाट सिकेँ त्यो कुराहरू मैले मेरो जीवनमा लागू गरिरहेको छु। चाहिँ अझ अगाडि बढाउनुहोस् अनि अझ ड्याडीको कुराहरू अनि तपाईँहरूले पछ्याउनुहोस्। अरू केही पनि होइन, जीवन आज छ भोलि छैन, आज छौँ भोलि हुन्छ कि हुँदैन थाहा छैन, तर पनि आफ्नो जीवनबाट चाहिँ मानिसहरूलाई चाहिँ प्रेरित गर्न चाहिँ हामीले सिकाउनु पर्ने रहेछ र त्यो कुरा चाहिँ मैले मेरो ड्याडीबाट सिकेको छु। र तपाईँहरू साँच्चीकै मेरो ड्याडीको शुभचिन्तक हुनुहुन्छ भने र ड्याडीकोलाई पछ्याउने हुनुहुन्छ भने चाहिँ उहाँको जीवनबाट चाहिँ किन केही सिक्नुहोस्, किनभने मेरो घरमा केही पनि छैन मेरो माइतीमा हेर्नु पर्दाखेरि, तर ड्याडीको त्यो नाम जसले उहाँलाई चाहिँ प्रमाणपत्रहरू, उहाँले पाएको सिल्डहरू, त्योबाट नै एकदमै म ड्याडीलाई ड्याडीको छोरी हुँ भनेर चाहिँ एकदमै मलाई गर्व लाग्छ। र त्यो त्यति जतिको प्रमाणपत्र, त्यति जतिको त्यो सिल्डहरू हामीले चाहिँ मैले कमाउन सक्दिनँ होला, तर उहाँको व्यवहार चाहिँ मेरो जीवनमा अरूलाई देखाएर अनि त्यो चाहिँ मैले कमाउन सक्छु जस्तो मलाई लाग्छ। अनि अझ पनि आउने दिनहरूमा हामीबाट केही, हाम्रो परिवारबाट चाहिँ तपाईँहरू केही सहायता या केही सुझाव सल्लाहहरू केही लिन चाहनुहुन्छ भने त्यसो चाहिँ हामी एकदमै खुसी साथ तपाईँहरूको साथ छौँ।
र तपाईँहरू पनि हाम्रो साथमा हुनुहुन्छ, हाम्रो परिवारको साथमा हुनुहुन्छ, त्यसको लागि एकदमै तपाईँहरूलाई धन्यवाद मेरो हृदयदेखिबाट नै। हुन्छ, धन्यवाद।
वरिष्ठ कलाकारज्यूहरू लगायत सम्पूर्णले उहाँप्रति यो श्रद्धाञ्जली अर्पण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। हिमाली सांस्कृतिक परिवारको तर्फबाट र कल्याण शेरचन स्मृति प्रतिष्ठानको तर्फबाट दुवै संस्थाको सचिवको हैसियतले उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। प्रभु परमेश्वरले उहाँको आत्माले शान्ति मिलोस् भन्ने कामनासहित उहाँको परिवारजनमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। अर्पण गरिदिनको लागि यहाँ उपस्थित सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम धेरै लामो छैन। यो पुष्प गुच्छ अर्पणपछि अध्यक्षज्यूले समापन गर्नुहुनेछ। यसकारण त्यतिन्जेलसम्म यहाँहरू सबैजना बसिदिनको लागि यो पुष्पगुच्छ अर्पण गरिसकेपछि आफ्नो आफ्नो स्थानमा बसिदिनको लागि निवेदन गर्न चाहन्छु। यो पुष्प गुच्छ अर्पणसँगै आजको यो श्रद्धाञ्जली सभालाई समापन गरिदिनको लागि म परिवारका अध्यक्ष एवं आजका सभाध्यक्ष
प्रति जुन भाव श्रद्धाञ्जलीमा उपस्थित भइदिनु हुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र बाबु दाइप्रति आगामीको दिनमा उहाँलाई सम्झनको लागि म धेरै लामो बोल्न चाहन्न। उहाँको बारेमा हाम्रा वरिष्ठ उपाध्यक्ष र हिमाली सांस्कृतिक परिवारका शुभचिन्तक र हिमाली सांस्कृतिक परिवारका बाहिर बसेर पनि सल्लाह सुझाव दिइरहनुहुने आनन्द दाइले प्रष्ट भनिसक्नु भएको छ र उहाँको बारेमा म भन्नु केही छैन। र यति हो कि हिमाली सांस्कृतिक परिवारको प्रत्येक वार्षिक उत्सवमा पोखरामै रहेका लोकनृत्य कलाकारलाई नै एउटा उहाँको नामबाट हामीले एउटा जीवित राख्नको लागि 5000 रुपियाँको चाहिँ एउटा सम्मान एउटा चाहिँ कलाकारलाई, एउटा नृत्य कलाकारलाई, यो एकदम निरन्तर नृत्य कलाकारलाई 5000 रुपियाँले उहाँलाई सम्मान गर्ने र प्रमाणपत्र र दोसल्लाले उहाँलाई सम्मान गर्ने र उहाँ हाम्रा गुरुलाई एउटा जीवित राख्नको लागि हिमाली सांस्कृतिक परिवारको बैठकले यसलाई चाहिँ पारित गरेको छ। र आगामी माघमा हुने आफ्नो वार्षिक उत्सव पनि हामीले हाम्रो संस्थापक अध्यक्षकै नाममा चाहिँ त्यो वार्षिक उत्सव हामीले राखेको छ। र यति भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई म धन्यवाद दिँदै र यो श्रद्धाञ्जली सभापछि उहाँहरूको परिवारजनको एउटा सुझाव अनुसार हामीले एउटा चिया राखेको छ र चिया पिएर चाहिँ गइदिनुमा अनुरोध पनि गर्दै आजको यो शोक सभा यही अन्त भएकोमा जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।